धरानमा दुर्घटना हुँदा एकको गयो ज्यान, 3 घाइते। धरान उपमहानगरपालिका वडा नम्बर 6 पानमारी स्थित दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको टिप्परले सोही दिशाबाट आउँदै गरेको स्कुटर चालकलाई ठक्कर दिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी मृत्यु भएकी 11 वर्षीय जिना बुढाथोकीको ज्यान गएको छ। दुर्घटनामा परी घाइते भएकी 38 वर्षीय स्कुटर चालक महिलाको खुट्टा भाँचिएको छ भने दुई बालिकाको टाउको र हातमा चोट लागेर धरानस्थित विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको सुनसरी ट्राफिक प्रहरी प्रमुख वीरेन्द्र थापाले जानकारी दिएका छन्। तीव्र गतिमा आएको टिप्परले स्कुटर चालकलाई ठक्कर दिँदा दुर्घटना भएको स्थानीयवासीले बताएका छन्। स्कुलबाट 3 बच्चालाई लिएर आउँदै गरेको स्कुटरलाई टिप्परले ठक्कर दिँदा 1:30 बजेतिर उक्त घटना भएको र स्थानीयवासीले तीव्र गतिमा बारम्बार उक्त ठाउँमा टिप्पर कुद्ने हुँदा धेरै नै जोखिम भएका कारण उक्त ठाउँमा दुर्घटना बढी हुने सम्भावना देखिएको बताएका छन्। टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने उक्त घटना के कति कारणले भएको हो भनेर थप अनुसन्धान भइरहेको ट्राफिक प्रहरी प्रमुख वीरेन्द्र थापाले बताएका छन्।